वर्षाले नि यसको पानीले नै स्वागत गर्छ है त। है साइलो भाइ, हिँड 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 हिँड, मन्दिर पुग्न आँट्यो हामी।
मेजर दुर्गा मल्ल, दुर्गा मल्ल।
बर्थडे भाइ, अन्त कस्तो हुँदैछ पानीमा?
नमस्कार, गुड मर्निङ। फेरि पनि साइलो मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु। र हामी चाहिँ यसरी दार्जिलिङ आएको छौँ। आज हेर्न सक्नुहुन्छ, आज चाहिँ साइलुङ भाइको जन्मदिन है, बर्थडे। एकदमै आज चाहिँ बिहानदेखिको पानी परेर हामी चाहिँ बाहिर निस्किनु नसकेको र पनि रहन्छ होला भनेर ढिलो ढिलो जाउँ भनेर आएको, पानी नै रहेन हो। अन्त यसरी जाँदैछौँ मन्दिर, हेर्न सक्नुहुन्छ। पछि पछि चाहिँ साइलुङ भाइको पापा छ। हामी चाहिँ यसरी जाँदैछौँ पानीमा भए पनि। भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर पानीले एकदमै हामीलाई चाहिँ डिस्टर्ब दिइरहेको छ होइन। अहिले चाहिँ हामी यहाँ सिंचा महाकाल बाबा धाम जाँदैछौँ र त्यहीँ हेर्नुहोस् होला, म यहाँ दर्शनहरू गरेको भिडियो हाल्नेछु, तपाईँहरूलाई के कस्तो लाग्छ है, हेर्दै गर्नुहोस् होला। रोड चाहिँ एकदमै खाली भइरहेको छ, पानीले होला सायद। हामी चाहिँ मन्दिर आइपुगिसकेको छौँ है। यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ दर्शन चाहिँ। मलाई त उता जानु डर लाग्यो, के पनि गर्दैन होला। ए हो र, कति डराउँदो रहेछ भाइ।
जिस्काएको होला।
लु हिँड, लु बजाउ यो, जाऊ सरोज पनि।
बजा।
हामीले चाहिँ प्राय प्राय दर्शन गरिसक्यौँ। अब यहाँ तलनिर छ माताको दर्शन। कहाँ गयो भाइ? ए हुन्छ, सदा त तपाईँ त देखेको थिइनँ त, अर्को बाजे देखेको थिएँ त है।
हजुर,
तपाईँ थिएन है पहिला, अर्को हुनुहुन्थ्यो है।
पहिला अर्को
हजुर, बालो बालो चाहिँ आउँछ।
बालापिलो है।
ए पाला पाला आउँछ। ए
ओम नमः नमः श्री शान्ति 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 महाकाली भद्रकाली कपालिनी। ओम नमः शिवाय। ओम नमः, ओम नमः नमः श्री शान्ति शान्ति।
लौ
जय महाकाल बाबा सदा रक्षा करे, कोई सुख शान्ति सदा लक्ष्मी के वास सदा महादेव रक्षा करे, नौकरी चाकरी दुनिया की पार बढ़ती देव महाकाल बाबा दुख दरिद्र भाग्य कष्ट भाग्य दुश्मन घटिया न लगे माता रानी की तरफ से शांति बनाए रखे करेंगे। जय महाकाल।
हातमा दोरी।
ओम नमः शिवाय नमः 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 वासुदेवाय नमः।
यहाँनिर के केहरू बनिएको छ हौ भनेपछि सरोज हुन्छ नि, यस्तो उयसहरूतिर अब
ओम श्री शान्ति। हजुर, गणेश गणेश गणेशजी
शिलाहरूतिर नि गणेशहरू बनिएको छ होइन।
माथि नागराज।
ल मलाई टिका लगाइदिनुहोस् त।
नागराज
रक्षा करे माता रानी सदा सुख शान्ति देवे घर में। ओम नमः नमः वासुदेवाय नमः। श्री शान्ति जय शान्ति मनोकामना पूरा करो सदा नौकरी चाकरी दुनिया की पार में बढ़ती देवे महाकाल बाबा। ओम नमः शिवाय।
बस्ने ढुङ्गा कहाँ कहाँ थियो?
कहाँ थिए?
कहिले थियो बस्ने ढुङ्गा?
त हौ ढुङ्गा हो।
होइन, यसले चाहिँ कुरा गरेको अर्को कहाँ उयो माथि मन्दिरको कुरा गरेको पो यसले।
कहाँको?
टाइगर हिलतिरको त्यहाँ।
अँ हामीले चाहिँ प्रायः अब दर्शन गरिसकेको छौँ है। पानी चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै आज महाकाल बाबाले चाहिँ एकदमै साथ दियो। दर्शन गर्दा चाहिँ अब पानी छैन, अब पानी त्यो चाहिँ अहिले रुखको तप्कनाहरू मात्रै छ हो। घरबाट आउँदा चाहिँ एकदमै बाहिर निस्किँदै भिज्ने पानी, तर यहाँ चाहिँ हामीलाई चाहिँ आज एकदमै साथ दियो। नानीको बर्थडेमा यहाँ सालै पछि दर्शन आउँछु नि त, त्यो भएर चाहिँ महाकाल बाबाले चाहिँ एकदमै साथ दियो। पानी परेको छैन, मजाले दर्शन गर्नु पायो है हौ सरोज।
हो।
अघिसम्म कस्तो पानी परेको थियो भन त, कस्तो साह्रो पानी परेको थियो।
अबै
कहिले म अघि निक्लिँदा कति पानी परेको थियो भन त, कति परेको थियो है। अन्त आज हेर उहिले साथ दिएको दिएन हामीलाई दिनले, भगवान्ले आशीर्वाद दिनुभएछ है आज है महाकाल बाबाले है। दर्शन पुरा भएर पनि हामी चाहिँ अब यहाँ महाकाल मन्दिरबाट निस्किँदैछौँ। सरोज न छाता करङ पनि भएर यहाँ ऊ भाँचिएर आज मन्दिरमा हल्का भएछ पानी परेर है।
एकपल्ट भर्खर निस्किरहेको अब
बिहान चाहिँ यति बिघ्न पानी परेको कि आम्मा। हामीलाई त साथ दियो है दिनले चाहिँ, एकदमै पानी परेको छैन हो, हेर्नु सक्नुहुन्छ। अघि त छाताहरू ओढेर आएको हामी हो, एकदमै हामीलाई चाहिँ आज महाकाल बाबाले साथ दियो।
घोडा कुदाइनु भएछ त, म घोडामा चढ्छु, म घोडामा चढ्छु।
के गर्छौ? ऊ चाहिँ खालि बर्थडेमा आयो भने चाहिँ खालि घोडामा चढ्छु भन्छ हो। कति छ हौ घोडामा चढेको चाहिँ?
100 रुपियाँ हो,
हामी लोकललाई पनि 150 चाहिँ होला है।
लोकल रेट हो। कहाँ हौ यहाँ सोध्नु न, नानीहरू घुम्दैछ भने त लोकल नानीहरू।
अन्त कसरी चाहिँ 100 रुपियाँ चाहिँ? अन्त
तिनवटा कलर हुन्छ यहाँ हाम्रो रेडै हो, म्युनिसिपालिटीको रेडै हो।
रेडै हो 100 रुपियाँ।
आउनु।
हामीलाई 50 गरिदिनु नि भनेको नि लोकललाई।
ल बिस्तारै चढ फेरि केटा हो। कति साल भएछ घोडा चढेको? अर्को
कति कति रन घुमाइदिन्छ? स्पिड होइन, बिस्तारो घुमाइदिनु है ल।
खालि बिस्तारै घुमाइदिनु भाइ ल।
यसले घोडामा चढ्नु चाहिँ डर गर्छ नि त। फर्किनु है, लड्नु आँट्यो भने भन्नु है भाइ ल, दादा म लड्नु हेर्नु नि त्यहाँ ल। आज चाहिँ दिन यस्तो भएर होला एकदमै हल्का छ है। चौरस्तामा पनि मान्छेहरू एकदमै कस्टमर टुरिस्टहरू पनि एकदमै देखेकै छैन हो। यहाँ लोकल मात्रै रहेछौँ आज।
कुदाइदियो भनेको त मजाले कुदाइन्थ्यो नि।
ए ल धर
बर्थडे गीत भइहाल्यो।
एक राउन्ड
बर्थडे गीत।
खान्छ। उहाँ पनि छ, यहाँ पनि रहेछ, उहाँ उता पनि रहेछ। त्यस्तो क्यान्डी खान्छ अरे उसले। लु अलिकति उज्यालो खाऊ न, उयो मिठो हुन्छ होला।
तर म त्यही
यो ओरेन्ज चाहिँ होला, कोला पनि छ अरे ओरेन्ज।
ओरेन्ज छ, कोला छ।
कोला खै, कोलाको चाहिँ कुन चाहिँ हो? कोलाको चाहिँ ए हो लु। कति हो बहिनी? कति? आइसक्रिम खानु हुँदैन नि त आज है, यस्तो ठन्डामा आइसक्रिम खानु हुँदैन नि त बेटा। मिठो भयो। आज चाहिँ उसले आइसक्रिमको सट्टा चाहिँ यो क्यान्डी खायो हो, राउन्ड क्यान्डी। किनभने सधैँ आइसक्रिम खान्थ्यो है भाइ, आज चाहिँ किन नखाएको भन्थ्यौ लु?
किनभने पानी पऱ्यो
हँ अँ भन न किन अरे एकचोटि।
किनभने आज पानी पऱ्यो, अन्त घाम लागेको भए त सोचिरहेको थिएँ नि आइसक्रिम खानु।
चिसो खानु हुँदैन नि त हो। हामी चाहिँ अहिले सबै मन्दिरको दर्शनहरू गरेर चाहिँ फर्किँदैछौँ है। चौरस्तामा एकछिन नानी घोडा चढ्छु भन्यो, अन्त चाहिँ अहिले चाहिँ फर्किँदैछौँ। यो चाहिँ किन राख्नुभएको तपाईँले? वेट मिसिन चाहिँ किन राख्नुभएको?
वाइट नाप्नुलाई,
ए वेट नापेको पनि लिनुहुन्छ पैसा?
वाइट नापेर मान्छेलाई 10 रुपियाँ दिन्छ।
नाप्छ अन्त तपाईँकोमा वेट नाप्छ?
वाइट नाप्छ। नाप्नु त नानी, एकताल नानी नाप त, वाइट नाप त, वाइट नाप, वाइट नाप।
यहाँ चाहिँ एकजना अङ्कल हुनुहुँदो रहेछ है, उसको खुट्टै फ्र्याक्चर भए पनि यहाँनिर उसले चाहिँ अब माग्दा चाहिँ यहाँ वेट लिएर है पैसाहरू लिँदै रहेछ।
के भनेर खालि ब्ल्याक फरेस्ट भन्छ,
कुन चाहिँ
माछा
खालि ब्ल्याक फरेस्ट, अरू रेड भेलभेट छ, ब्लुबेरी। को को बेला चाहिँ नयाँ फ्लेभर पनि ट्राई गर्नुपर्छ क्या, फ्लेभरहरू कस्तो हुन्छ त्यो हुन्छ।
ठिकै कुरो हो, ठिकै हो।
यो सबै अर्को आउँछ फेरि।
नाम के लेख्नु?
साइलुङ भन हार्दिक।
हार्दिक।
HARDI के?
हजुर कि मोमो खान्छ भाइ? उयो पाउँछ त यहाँ है, चिल्ली मोमो पाउँछ त।
हामी चाहिँ दार्जिलिङबाट घर फर्किसक्यो। फिलहाल चाहिँ हामी घुम स्टेसनमा छौँ र तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्दैछ मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु। र हाम्रो यस च्यानलमा जो कोही पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राखेको छु।